अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार तथा पुनर्स्थापनालाई लक्षित गर्दै मेचीनगर नगरपालिकामा एक दिने निशुल्क आँखा उपचार शिविर सम्पन्न भएको छ। मेची नेत्रालयको गुणस्तरीय प्राविधिक सहयोगमा शिविर सम्पन्न भएको हो। अन्य शारीरिक उपचार सम्बन्धी 3 दिने निशुल्क स्वास्थ्य उपचार शिविर सम्पन्न गर्दै चौथो दिन आँखा उपचार सम्बन्धी शिविर सम्पन्न भएको हो। शिविरबाट प्रभावकारी सेवा प्रवाह भएको पूर्व क्षितिज अपाङ्ग संघका अध्यक्ष धर्मराज घिमिरेले बताउनुभयो।
यो आजको शिविर, यो 4 दिने शिविर भयो तपाईँको 1, 2, 3, 4, 5 एक दिन 9 गते, त्यहाँदेखि 6, 7, 8, 9, 10, 10 गते र 11, 12, 13, 14, 15, 9, 14, 15 त हिजो भयो होला होइन, 9 गते, 10 गते र 5वटा वार्डको चाहिँ जब त्यसरी 4, 5वटा, 5वटा र 6वटा वार्ड गरेर 3 दिने प्रोग्राम थियो होइन। स्वास्थ्य शिविर सबै अरू किसिमको शिविर थियो। आज चाहिँ छुट्टै, आज 12 गते चाहिँ सबै वडाका अपाङ्गता भएका व्यक्तिहरूको आँखाको परीक्षण गर्ने कार्यक्रम सञ्चालनमा चाहिँ एकदम यो कारगर रूपमा भएको छ। यहाँ धेरै आँखाबाट पीडित जुन अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एकदम यो कार्यक्रमले एकदम समेटेको छ। प्रत्यक्ष रूपमा आफ्नो समस्या राख्न सक्नुभएको छ, यो समस्या भयो भनेर। अनि हाम्रो सिबिआर साथीहरू र सबै के अरे नगरपालिकाको पुरा विन्स नै लागेको छ होइन, अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सक्सेस गर्नका लागि होइन। अब मेयर साहब, उपमेयरज्यूहरू सबै लाग्नुभएको छ, करुणा फाउन्डेसन लागेको छ, सबै यो जो अनि यो ओपिडी हाम्रो लागेको छ। सबैले यो कार्यक्रम कसरी सक्सेस हुन्छ, कसरी मेची नगरपालिकाभित्रका अपाङ्गता भएका व्यक्तिहरूले धेरैभन्दा धेरै सुविधाहरू प्राप्त गर्न सक्छन्, त्यसमा हामी सबै लागेका छौँ। ओपिडी लागेको छ, मेची नगर नगरपालिका लागेको छ, डोनर एजेन्सी करुणा फाउन्डेसन लागेको छ, तपाईँको अब्जर्भेसनको रूपमा प्रदेश सरकार, कोशी प्रदेश सरकार लागेको छ, सबै लागेका छन्। जे होस्, यो कार्यक्रम एकदम सक्सेस भएको छ।
प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय, मेचीनगर नगरपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी तथा राष्ट्रिय अपाङ्ग महासंघको प्राविधिक सहयोगमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत शिविर सञ्चालन भएको थियो। शिविर सञ्चालनमा महत्त्वपूर्ण योगदान गरेको झापा जिल्लाकै उत्कृष्ट सेवा व्यवस्थापन सहित सञ्चालनमा रहेको मेची नेत्रालय विगत 19 वर्षदेखि आँखा उपचारको क्षेत्रमा सक्रिय रहेको छ। आँखा सम्बन्धी सम्पूर्ण सेवाहरू सहित रेटिना सम्बन्धीका सेवाहरू सञ्चालन भइरहेको आँखा अस्पतालका सञ्चालक तथा मेडिकल डाइरेक्टर शरद चन्द्र प्रकाश राईले बताउनुभयो।
मेची नेत्रालय हाम्रो स्थापना भएको अब 19 वर्ष जति भइसक्यो। आँखा सम्बन्धी सबै कुरो हामीले यहीँबाट, हाम्रो अस्पतालबाट नै हामीहरू सेवा दिन्छौँ। जस्तो कि आँखामा सिम्पल डिजिजेस, त्यो बाहेक अब जटिल रोग जस्तो कि कर्नियाको, नानीको प्रत्यारोपणहरू, जस्तो रेटिनल, भिट्रो रेटिनल सर्भिसेस हामी दिन्छौँ। अब रेटिना सम्बन्धी आँखाको पछिको भागमा जस्तो रगत जम्ने, त्यसलाई हामीले शल्यक्रिया गर्ने र तपाईँको अकुलोप्लास्टी डिपार्टमेन्ट पनि छ हाम्रो। अकुलोप्लास्टी डिपार्टमेन्ट पनि धेरै स्ट्रङ छ। त्यसमा चाहिँ हाम्रो नेत्रनलीको अपरेसन्सहरू, पहिला पहिला नेत्रनलीको अपरेसन चाहिँ बाहिरबाट काटेर हुन्थ्यो, तर आजकल चाहिँ हामीले नाकको भित्रबाट गर्छौँ। त्यसमा चाहिँ बाहिरबाट दाग हुँदैन। हाम्रो मेनली विशेषज्ञ हामीले सेवा दिने भनेको यिनीहरू नै हो। र विशेष चाहिँ हामीले नगरपालिका, मेचीनगर नगरपालिकासित, उहाँहरूसित मिलेर हामीले धेरै नै अपाङ्गहरूलाई, ह्यान्डिक्याप्डहरूलाई हामीले शिविरहरू चलाइसकेका छौँ। हामीले गएर स्क्रिन गरिसकेका छौँ। हाम्रो हस्पिटलतिर पनि आउनुहुन्छ, जस्तो आज आउनुभयो उहाँहरू। र विशेष चाहिँ हामीले ह्यान्डिक्याप्ड इन्डिभिजुअलहरूलाई चाहिँ रिफ्र्याक्टिभ एरर, आँखामा पावर लाग्ने, चस्मा लाग्ने त्यस्तो धेरै देखेका छौँ। र अलिकति उमेर भएकोलाई चाहिँ मोतियाबिन्दुहरू र एकदमै रेयरली अरू अरू डिजिजेसहरू छ, तर मेनली हामीले समग्रमा हामीले धेरै देखेको चाहिँ रिफ्र्याक्टिभ एरर र मोतियाबिन्दु।
शिविर चैत 12 गते एक दिनका लागि सञ्चालन भएको थियो। शिविरमा अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी विशेष आँखा स्वास्थ्य सेवा प्रदान गरिएको छ। शिविर मार्फत मेचीनगर नगरपालिकाको सेवा क्षेत्रभित्र बसोबास गर्ने अपाङ्गता भएका 29 जना नागरिकहरूले सेवा लिएको बताइएको छ। शिविरमा सबै प्रकारका सेवाहरू उपलब्ध भएको नगर स्तरीय ओपीडीका महासचिव रवि कुमार नेउपानेले बताउनुभयो।
यो आजको हाम्रो चाहिँ तपाईँको आँखा शिविर थियो। यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले एकदम राम्रो सर्वसुलभ तरिकाले चाहिँ सेवा पाएको महसुस गरेको छ।
कस्तो थियो सेवा, गुणस्तरीयता?
होइन, गुणस्तरीय थियो। यो सबै खालको चेक जाँच भएको छ। आँखामा हुने समस्याको चाहिँ तपाईँको माथि चेक गरेर ल्याएर तल चस्मासम्मको सुविधा भएको छ।
करुणा फाउन्डेसन नगरपालिका प्रदेश सरकारको लागत सहभागितामा सञ्चालन भएको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम मात्र होइन, अन्य निशुल्क शिविरहरूमा समेत मेची नेत्रालयले मेचीनगर नगरपालिकासँग सहकार्य गर्दै आएको छ। आँखा अस्पतालले आँखा सम्बन्धी समस्या समाधानका लागि मेचीनगर नगरपालिकासँग सहकार्यमा प्रवाह भएका सेवाहरू प्रभावकारी रहेको आँखा अस्पतालका व्यवस्थापक पुनम प्रधानले बताउनुभयो।
मेचीनगर नगरपालिका र मेची नेत्रालय मिलेर यो मेचीनगर नगरपालिकाको आँखा सम्बन्धी बिमारीहरू जो हुनुहुन्छ, जो क्याट्र्याक्टबाट अन्धोपन हुने चान्सेसहरू छ, त्यो रिभर्सिबल ब्लाइन्डनेस भन्छौँ हामी, जो अन्धा भइसकेपछि त्यसलाई फेरि पनि रिभर्स गरेर राम्रो बनाउने, त्यो ब्लाइन्डनेसलाई कम गर्नलाई हामी एकदमै लागि पर्नेछौँ र यसले राम्रो एउटा भूमिका मेची नेत्रालयले यो ब्लाइन्डनेस कम गर्नको लागि र मेचीनगर नगरपालिकाको जनसमुदाय, आम समुदायको आँखा स्वास्थ्य राम्रो गराउनको लागि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर हामीले विश्वास लिएका छौँ।
कार्यक्रमको आयोजना मेचीनगर नगरपालिका झापाले गरेको हो भने करुणा फाउन्डेसन नेपाल साथै मेची नेत्रालय आँखा अस्पतालको सहकार्य रहेको थियो। त्रिपक्षीय सहयोगबाट सञ्चालनमा आएको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम 2081 सालबाट सञ्चालनमा रहेको छ। शिविरबाट प्रवाह हुने सेवाहरूको प्रत्यक्ष रूपमा जानकारी लिन सेवाग्राही अपाङ्गता भएका व्यक्तिहरूको सन्तुष्टिका विषयमा प्रतिक्रिया लिनका लागि नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी, उपप्रमुख मीना पोखरेल उप्रेती, प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारी, प्रशासन शाखा प्रमुख अनन्त प्रकाश वस्ती, महिला बालबालिका तथा समाज कल्याण शाखा प्रमुख जयन्ती खरेल, अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमका नगर संयोजक पदम बराइली लगायतको उपस्थिति रहेको थियो।